नमस्कार, म विक्रम श्रेष्ठ, जनताको चासोमा तपाईलाई स्वागत छ। आज अर्को एउटा महत्त्वपूर्ण विषयमा तपाईसँग कुरा गरौँ कि भदौ 23 र 24 को मिति जहाँ जुन प्रसङ्गमा कुरा गरे पनि जोडिने विषय बनिसकेको छ। यो आन्दोलनपछि उदाएको जेनजीका अगुवाहरू अहिले विभिन्न रूप भेषभूषामा आवरणमा देखिन थालेका छन्। जेनजीका अनेक समूहहरू छन्, जुन समूहहरू एकत्रित हुन नसक्दा, उनीहरू छिन्न भिन्न हुँदा उनका दुश्मनहरू, जेनजीलाई नरुचाएकाहरू, तत्कालीन सत्तामा बसेकाहरू, सत्तालाई सहयोग गरेकाहरूले थप आक्रमण गरिरहेका छन्। उनीहरू झन बलशाली हुँदै गइरहेका छन्। हुन पर्थ्यो जेनजी आन्दोलनपछि त्यति बेलाका सरकारको नेतृत्व गरिरहेका दलहरू झन कमजोर, निरीह र क्षीण हुँदै जान पर्थ्यो, तर उनीहरू तत्कालीन समयमा क्षीण भए, कमजोर बने। तर बिस्तारै बिस्तारै जेनजीका अगुवाहरू नमिल्दा, उनीहरू एकमत नहुँदा ती शक्तिहरू पुनः बलशाली हुँदै आइरहेका छन्, थप उदाउँदै आइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू यति बेला पुनः आफू बलशाली हुँदै गएको, शक्ति सञ्चय गरिसकेको, हामी पुनः पुरानै अवस्थामा फर्किसकेको भनेर भन्न थालेका छन्। जसका कारणले जेनजीका अगुवाहरूले अहिलेको परिस्थितिलाई जसरी सम्हाल्न पर्ने थियो सम्हाल्न सकिरहेका छैनन्। उनीहरूको मनोबल थप कमजोर हुँदै गइरहेको छ। फागुनको 21 को निर्वाचन आउन अझै 83 दिन बाँकी छ। औँला गनेरै हिसाब गर्दाखेरि पनि 83 दिन बाँकी रहँदाखेरि अझै यी दलहरू अरू सक्रिय हुन सक्छन् र उनीहरू अझ बलशाली हुन सक्छन्। उनीहरू बलशाली भए भनेर मैले आपत्ति जनाएको होइन, उनीहरू बलशाली हुनु देशको लागि घातक छ भन्न खोजेको पनि होइन। यसको मत परिणामको हिसाबमा ब्यालेटमा आउने नतिजाले निर्क्योल गर्दछ र जसलाई नेतृत्व सुम्पिन सक्दछ देशले, उनी सत्तामा आउने हो, उनी दलहरू सत्तामा आउने हुन्। तर भदौ 23 र 24 को मूल म्यान्डेट भनेको यी दलहरूले केही पनि गर्न सकेनन्। यी दलहरूले आफ्नो दुनो सोझ्याउने बाहेक राष्ट्रलाई कुनै योगदान पुर्याउन सकेनन्, सुशासन कायम गराउन सकेनन्, भ्रष्टाचार निर्मूल गर्न सकेनन् र उनीहरू थप निरङ्कुश बन्दै गए, मै मत्त हुन थाले राज्यको सेवा सुविधामा भनेर आन्दोलन भएको थियो। तर त्यो आन्दोलनलाई तुहाउने गरेर अहिले स्वयं जेनजीका अगुवाहरू सक्रिय छन्। उनीहरूको नियोजित रूपमा उनीहरू जेनजी आन्दोलन तुहाउन सक्रिय हुन् या होइनन् उनीहरू जानुन्, तर उनीहरूको गतिविधि यस्तो देखिन्छ कि भदौ 23 र 24 को उपलब्धिलाई, राजनीतिक उपलब्धि विध्वंस एकातिर भयो त्यो अर्को ठाउँमा छ, तर राजनैतिक उपलब्धि जे भयो त्यो उपलब्धिलाई कमजोर बनाउन, विफल बनाउन र यसलाई विलीन गराउनका लागि उनीहरू स्वयंले भूमिका खेलिरहेको बाहिरी रूपमा देखिन्छ। उनीहरूको अन्तर्निहित उद्देश्य के हो उनीहरू नै जानुन्, तर बाहिर देखिएको उनीहरूको गतिविधिले यो सङ्केत गर्दछ। उनीहरूको बलमा निर्माण भएको सुशीला कार्की नेतृत्वको सरकार समेत यति बेला कुहिरोमा हराएको काग जस्तो बनेको छ। सरकारको नियमित काम कारवाही एकातिर छ, फागुन 21 को निर्वाचन गराउनु अर्को महत्त्वपूर्ण जिम्मेवारी छ, तर त्यो दुईवटा जिम्मेवारीलाई पनि सँगसँगै लिएर जान सकेको अवस्था छैन। यो सरकारले गृहमन्त्री निरीह बनेको भनेर सबैले आलोचना गर्ने गरेको छ। दुई हिसाबले, एक, जेनजी आन्दोलन दबाउन भूमिका खेलेकाहरूलाई कारवाहीको दायरामा ल्याउन सकेन भनेर जेनजीका अगुवाहरूले उनको आलोचना गरिरहेका छन् र त्यसै गरेर आम सर्वसाधारणले चाहिँ उनको आलोचना कसरी गरिरहेका छन् त भन्दा सुशासन कायम गराउने सन्दर्भमा उनको भूमिका कमजोर बन्यो। यत्रा हतियारहरू अहिले पनि बाहिर छ, प्रहरीबाट लुटिएका हतियारहरू, कैदीबन्दीहरू अहिले पनि सयौंको सङ्ख्यामा बाहिर छन्। उनीहरूले समाजलाई त्रसित बनाइरहेका छन्। कुनै पनि बेला कुनै पनि खालको डरलाग्दो जघन्य अपराधहरू हुन सक्दछ समाजमा, यसलाई ध्यान दियोस् भनेर आम नागरिकहरूले प्रश्न र संशय दुवै उठाइरहेका छन् गृहमन्त्रीमाथि। तर गृहमन्त्रीले यस सन्दर्भमा खास कदम चाल्न सकेको देखिएको छैन, नतिजाहरू त्यस किसिमले आइरहेको छैन। एक र अर्को कुरा, निर्वाचनको वातावरण बनाउने सन्दर्भमा स्वयं प्रधानमन्त्री सुशीला कार्कीले दिनानुदिन राजनैतिक दलहरू संवाद गर्ने, निर्वाचन आयोगलाई त्यसै गरेर बुलन्द बनाइराख्ने, गतिशील बनाइराख्ने र चुस्त बनाइराख्ने भूमिकामा उनी स्वयं लाग्न सकेकी छैनन्। विभिन्न निकायको अड्किएका बाधा अवरोधहरू फुकाउनका लागि उनीहरूसँग वार्ता संवाद गर्नका लागि प्रधानमन्त्री अल्झिरहेको अवस्था छ। हुन त यो विषयलाई बाइपास गरेर एकाग्र निर्वाचन मात्रै भनेर एकलव्य दृष्टि राखेर हिँड्न सक्ने अवस्था पनि छैन, मुलुक पनि सञ्चालन गर्नु छ। तर यी दुवै विषयलाई प्यारलली, समानान्तर रूपमा, स्पष्ट रूपमा नतिजामुखी काम गर्न चाहिँ प्रधानमन्त्री चुकिरहेकी छिन्। यसको उदाहरण त देखियो अस्ति सिंहदरबारमा 2 दिन अगाडि जेनजीहरूसँग गरिएको जुन ऐतिहासिक सम्झौता बनियो, सम्झौता गर्ने बेलामा झन्डै 100 का हाराहारीमा जेनजी युवाहरू त्यहाँ प्रवेश गरेका थिए प्रधानमन्त्रीको हलमा र प्रधानमन्त्रीको हलमा झन्डै झन्डै कुटाकुटको अवस्था सिर्जना भयो। स्वयं त्यो दृश्य प्रधानमन्त्रीले हेर्न विवश भइन् र प्रधानमन्त्री त्यो दृश्य हेर्न नसकेर त्यो हल छोडेर कुर्सी छाडेर जानुपर्ने स्थिति आयो। अब तपाईलाई यो कुराको अनुमान लगाउन सजिलो हुन्छ कि जेनजीहरूको विभिन्न अनुहारहरू जो सिंहदरबारमा प्रवेश गरिरहेका छन्, के यी सबैको फरक फरक आवाजलाई कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले संस्थागत गर्न सक्छन्? त्यो निकै कठिन विषय हो। यी सबै जेनजी अगुवाहरूमध्ये 2 देखि 5 जना मात्रै त्यो सम्झौता पत्रमा हस्ताक्षर गर्ने हुनुपर्थ्यो, उनीहरूको मत ऐक्यता हुनुपर्थ्यो र सहमति गरिसकेपछि त्यसलाई सौहार्दपूर्णमा स्वीकार गरेर प्रशंसा गरेर उनीहरू आफ्नो काम धन्दामा लाग्नुपर्थ्यो। तर आज डम्फु बजारमा छन् जेनजीका अगुवाहरू। रिपोर्टर्स क्लबमा उनीहरू भेला भए, किन हामीले विरोध गर्नु पर्यो भनेर त्यसको सार्वजनिकीकरणका लागि भनेर आयोजना गरिएको पत्रकार सम्मेलनमा झन्डै झन्डै कुटाकुटको अवस्था सिर्जना भयो। उनीहरू जहाँ जान्छन् त्यहाँ लफडाको सिर्जना भइरहेको छ। जुन कार्यशैलीलाई अपरिपक्वतालाई लिएर दलहरूले, विशेष गरी नेकपा एमाले लगायतका दलहरूले खिसिट्युरी गरिरहेका छन् जेनजीका अगुवाहरूलाई। जेनजीका अगुवाहरू ध्यान दिएर तपाईँहरूले विचार गर्नुपर्ने विषय, तपाईँहरूमाथि ठुलो खिसिट्युरी भइरहेको छ। जेनजी आन्दोलनको क्रममा 78 जनाले ज्यान गुमाए, ती कतिपय लुटपाटमा संलग्न भएर ज्यान गुमाए, कतिपय दुर्घटनामा परेर ज्यान गुमाए, तर तीमध्ये पनि झन्डै 45 जनालाई 43 जनालाई राज्यले शहीद घोषणा गरेको छ र ती 43 जनालाई मात्रै आधिकारिक शहीद मान्दाखेरि पनि, राज्यले भने बमोजिम शहीद मान्दाखेरि पनि त्यत्रा व्यक्तिको बलिदानबाट प्राप्त भएको यो उपलब्धि हो। 2062-63 को जनआन्दोलनमा पनि जम्मा 24 जनाले मात्रै ज्यान गुमाएका थिए। भनेपछि यसको झन्डै झन्डै दोब्बर व्यक्तिले एक 24 घन्टाभित्र ज्यान गुमाएको यो परिदृश्यमा यसरी प्राप्त भएको रगतको बलिदानबाट प्राप्त भएको उपलब्धिलाई जेनजीका अगुवाहरूले यसै खेर फाल्न दिनुहुन्न। उनीहरू सचेत बन्न जरुरी छ, उनीहरू गम्भीर बन्न जरुरी छ र उमेर सँगसँगै उनीहरू परिपक्व बन्न पर्नेछ कि राज्य त्यति खेलाचीको विषय होइन जति तपाईँ हामीले सोचिरहेका हुन्छौँ। यो एक गम्भीर विषय हो। राष्ट्रिय अन्तर्राष्ट्रिय विषय समुदायहरूले यसलाई नजिकबाट निहालिरहेका छन्। कुन बेला यो कमजोर हुन्छ र हामी यसलाई हस्तक्षेप गरौँ भनेर विपक्षी शक्ति राष्ट्रहरूले आँखा गाडेर बसेका छन्। यस्तो बेलामा सबै सचेत हुन जरुरी छ। कतै हर्क साङपाङले भने जस्तै यो सरकार त नेपाली जनताले जेनजी आन्दोलनले बनाउन लागेको होइन रहेछ, यो त विदेशी राष्ट्रको कठपुतली रहेछ, विदेशी राष्ट्रको रिमोट अनुसार बन्ने रहेछ, विदेशी दूतावासमा, भारतीय राजदूतावासमा गएर हात जोडेपछि बिन्ती बिसाएपछि मात्रै मन्त्री बन्न पाइने रहेछ भनेर जसरी त्यस बेला भनेका थिए त्यो कुराको साबित नहोस्, त्यस्तो तितो सत्य नेपाली जनताले आँखा अगाडि देख्न नपरोस्। यसका लागि जेनजी अगुवाहरू सचेत हुन जरुरी छ। उनीहरूले फरक फरक व्यक्तिले फरक फरक अभिव्यक्ति र विचार, निष्कर्ष, अडानहरू दिएर सरकारमाथि कमजोरीपन देखाउने प्रयास नगरोस्, विपक्षी दलहरूको हाँसोको पात्र बन्ने प्रयास नगरोस्। योतर्फ जेनजी अगुवाहरू सचेत हुन जरुरी छ। र प्रधानमन्त्री स्वयं यति बेला मन्त्री परिषदलाई पूर्णता दिन नसकेको अवस्था छ। आजै मात्र 4 जना नयाँ मन्त्रीहरू थप्दै हुनुहुन्छ, तर पनि यो सरकार पूर्ण हुने अवस्थामा छैन। थुप्रै मन्त्रालयहरू नेतृत्वविहीन अवस्थामा छन्। आज मन्त्री परिषद विस्तार गर्दाखेरि पनि संस्कृति तथा पर्यटन मन्त्रालय नेतृत्वविहीन अवस्थामा छ, अरू थुप्रै मन्त्रालयहरू नेतृत्वविहीन अवस्थामा रहिरहेको छ। एउटै व्यक्ति कुलमान घिसिङका लागि तीन तीनवटा मन्त्रालय दिएको छ, त्यो पनि महत्त्वपूर्ण मन्त्रालय, विकास निर्माणको भौतिक पूर्वाधार, ऊर्जा मन्त्रालय र सहरी विकास। यी तीनवटा मन्त्रालय विकास निर्माणका लागि सबैभन्दा मेरुदण्ड मानिएको मन्त्रालयहरू हो, सबैभन्दा बढी बजेट चलाउने मन्त्रालयहरू हो। तर यो मन्त्रालय एकैजना व्यक्तिको भरमा छोड्नु परेको छ र त्यो व्यवस्थाका बीचमा सरकार गुज्रिरहेको छ। अनि स्वयं मन्त्री चाहिँ यी तीनवटा मन्त्रालय चलाउनका लागि 24 घन्टा खट्नुपर्ने हो, 18 घन्टा खट्नुपर्ने हो, 6 घन्टा सुत्दाखेरि पनि, तर उनी त्यतातिर बढी केन्द्रित छैनन्। उनलाई उज्यालो नेपाल नाम गरेको पार्टी गठन गरेका छन् र त्यो पार्टीको चिन्ता बढी छ। उनी फागुन 21 को निर्वाचनमा चुनाव लड्न चाहन्छन्, सर्वत्र यो चर्चा छ। उनी स्वयंले यो घोषणा गरेका छैनन् फागुन 21 को म पनि एकजना उम्मेद्वार हुँ भनेर।
उज्यालो नेपाल पार्टीको नेतृत्व म हुँ भनेर उनी औपचारिक रूपमा अगाडि आएका छैनन्, संरक्षक जस्तो देखेर कहिलेकाहीँ कार्यक्रमहरूमा देखा परेका छन्, तर उनले पार्टीको न नेतृत्व लिएका छन् न सरकार उता राम्रोसँग सञ्चालन गर्न सकेका छन्। पार्टीको नेतृत्व नलिए पनि उनी अनौपचारिक रूपमा भित्री रूपमा पार्टीको सङ्गठन सुदृढीकरणका लागि देशव्यापी रूपमा माहौल सिर्जना गरिरहेका छन्। उनको अहिलेको मूल समय भनेको सरकार सञ्चालनमा हुनुपर्ने थियो। तीन तीनवटा यति महत्त्वपूर्ण गहन मन्त्रालय सञ्चालनमा हुनुपर्ने थियो, तर त्यसतर्फ उनको ध्यान गएको छैन भनेर सर्वत्र आलोचना भइरहेको छ। हुनु स्वाभाविक पनि हो। यदि उनी सांसद बन्नका लागि चुनावी मैदानमै आउने हो भने सरकार छोडेर बाहिर आउनु पर्थ्यो, तर सरकारमा पनि बस्ने, पार्टी पनि चलाउने र चुनावको तयारी पनि गर्ने, यसो गर्दाखेरि सरकारलाई घाटा भइरहेको छ। यसतर्फ सरकार स्वयं प्रधानमन्त्री सुशीला कार्कीले पनि ध्यान दिनुपर्ने विषय हो। तर उनी स्वयं 73 वर्षीय वृद्ध महिलाले सबै काम कुरोहरू गर्न गाह्रै छ। उनीसँग कुनै राजनीतिक संयन्त्र, कुनै सचिवालय, बलियो सचिवालय पनि छैन, कुनै अनुभवी सचिवालय पनि छैन। उनले जसरी सरकारको पहिलो अनुभव लिँदैछन्, उनका वरिपरि रहेका सचिवालयका सदस्यहरूको लागि पनि त्यो सबै नौलो नौलो विषय बनिराखेको छ। सिंहदरबारभित्रको जन्जागोल विषयहरू उनीहरूलाई बुझ्नका लागि समय लागिरहेको छ भने सरकार सञ्चालन कसरी हुन सक्छ? यसतर्फ उनीहरू सचेत भएर अनुभवी व्यक्तिहरूलाई नेतृत्वमा ल्याएर आफ्नो वरिपरि राखेर सचिवालयमा राखेर सरकार सञ्चालन गर्न स्वयं सुशीला कार्की पनि तयार हुनुपर्ने हो। तर यस विषयमा उनीहरूको ध्यान नजाँदा सरकार पनि लङ्गडो लङ्गडो जस्तो देखिन थालेको छ।